नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै आफ्नै श्रीमतीको हत्या गरी हिरासतमा पुगेका नेपाली ब्रोलाई हिरासतभित्रै मार्ने प्रयास कसले गर्यो, यसबारे सब जानकारी। श्रीमानले बँदेल नियन्त्रणका लागि राखेको करेन्ट लागेर श्रीमतीको मृत्यु। कैलालीको गोदावरीमा निर्माणित सेफ्टी ट्याङ्कीमा डुबेर बालिकाको मृत्यु। 15 वर्षीय बालिकालाई जबरजस्ती गरेको अभियोगमा एकजना पक्राउ। देशका विभिन्न स्थानमा 5 वर्षीय बालिकासहित 4 जनाको मृत्यु। मूल्य घटेपछि पम्पका इन्धनको अभाव, निगमले खटायो 3 टोली। दरबार हत्याकाण्डबारे भर्खरै आयो ठुलो खबर। अभिषेक गिरीको आपराधिक धन्दा, कारागारभित्र असुली आतंकदेखि सम्पत्ति शुद्धिकरणसम्म अनुसन्धान हुने। पूर्व मन्त्री बस्नेतसहित 19 जना विरुद्ध भ्रष्टाचार मुद्दामा सुनाइ हुँदै रासोपाका नवनिर्वाचित केन्द्रीय पदाधिकारी र सदस्यले लिए शपथ। रासोपाले गठन गर्यो 3 आयोग। 2 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेका थिए। यस्तो अपराध बालबालिकालाई पार्टी सदस्यता वितरण भए नभएको जानकारी गराउन रासोपालाई आयोगको पत्र र सवारी दुर्घटनामा युवतीको मृत्यु। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, अरनिको राजमार्ग अन्तर्गत पाँचखाल नगरपालिका 4 मा बुधबार विद्युतीय गाडीले स्कुटरलाई ठक्कर दिँदा स्कुटर चालकको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार काठमाडौँबाट बाह्र विषयतर्फ गइरहेको गाडीले बाटो पार गर्न लागेको स्कुटरलाई ठक्कर दिँदा त्यसकी चालक 24 वर्षीय मिनकुमारी श्रेष्ठको मृत्यु भएको हो। उक्त वाहन र त्यसका चालक कर्णबहादुर कार्कीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। त्यस्तै दर्शकबिन, गुल्मीको धुरकोट गाउँपालिका 5 मन्टारीमा बाँदरले बँदेलका लागि राखिएको करेन्टमा परेर एकजनाको मृत्यु भएको छ। बँदेल नियन्त्रण गर्नका लागि राखिएको करेन्ट लागेर 60 वर्षीय हुमकला भण्डारीको मृत्यु भएको प्रहरीले जनाएको छ। 66 वर्षीय भेषराज भण्डारीले आफ्नै घरभित्र करिब 150 मिटर टाढा बारीमा बिजुलीको पोलबाट करेन्ट प्रवाह गरिराखेका थिए। सोही करेन्टमा परेर उनकी श्रीमती हुमकला गम्भीर घाइते भएकी थिइन्। घाइते हुमकलालाई उपचारको लागि जिल्ला अस्पताल तमघास लगिएको थियो, तर चिकित्सकहरूले बिहान 3:25 बजे उनलाई मृत घोषणा गरेको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायक उपरीक्षक डीएसपी वीरेन्द्र वीर विश्वकर्माले जानकारी दिनुभयो। घटनापछि प्रहरीले करेन्ट प्रवाह गर्ने भेषराज भण्डारीलाई नियन्त्रणमा लिएको छ। घटनाबारे जिल्ला प्रहरी कार्यालय गुल्मीले थप अनुसन्धान गरिरहेको जनाइएको छ। त्यस्तै दर्शकबिन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ओखलढुङ्गाको चम्पादेवी गाउँपालिकाका तत्कालीन निमित्त प्रमुख प्रशासकीय अधिकृतसहित 2 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। पलापु खानेपानी लिफ्ट आयोजनाको 18,50,000 रुपियाँ ब्याङ्क ग्यारेन्टी रकम हिनामिना गरेको अभियोगमा आयोगले बिहिबार विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर गरेको हो। मुद्दा दायर गरिएकाहरूमा गाउँपालिकाका तत्कालीन निमित्त प्रमुख प्रशासकीय अधिकृत प्रेम प्रसाद सुवेदी र शिरीष कन्स्ट्रक्सनका सञ्चालक प्रकाश सिरिङ राई रहेका छन्।
अख्तियारका अनुसार गाउँपालिकाले उक्त निर्माण कम्पनीसँग ठेक्का सम्झौता गरे पनि काम नगरेपछि ठेक्का रद्द गरी धरोटी रकम जफत गर्ने निर्णय गरेको थियो। तर सुवेदीले कार्यपालिकाको उक्त निर्णयलाई लुकाएर ब्याङ्क ग्यारेन्टीको म्याद सकिएपछि मात्रै ब्याङ्कलाई पत्रचार गरेको अनुसन्धानबाट खुलेको अख्तियारले जनाएको छ। नियतवश म्याद गुजारेर सरकारी सम्पत्ति हानि नोक्सानी पुर्याइएको ठहर गर्दै अख्तियारले दुवै प्रतिवादीसँग झनै 18,50,000 रुपियाँ बिगो दावी गरेको छ। उनीहरूलाई भ्रष्टाचार निवारण ऐन 2059 बमोजिम कैद र जरिवानाको सजाय माग गरिएको प्रवक्ता सुरेश नेउपानेले जानकारी दिए। त्यस्तै दर्शकबिन, कैलालीको गोदावरीमा निर्माणित सेफ्टी ट्याङ्कीमा डुबेर बालिकाको मृत्यु भएको छ। गोदावरी नगरपालिका 4 को बास्कोटामा निर्माणित सेफ्टी ट्याङ्कीको खाल्टोमा डुबेर 5 वर्षीय बालिका शशिका मल्ल केसीको मृत्यु भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार बाजुराको बुढीगङ्गा नगरपालिका 7 घर भई केसी हाल मामा घरमा बस्दै आएकी थिइन्। मङ्गलबार दिउँसो खेल्ने क्रममा निर्माणित सेफ्टी ट्याङ्कीको खाल्टोमा खसेर डुबेको अवस्थामा उनी मृत फेला परेको प्रहरीले जनाएको छ। घटनाबारे प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पार्टीको निर्वाचन आयोग, लेखा आयोग र अनुशासन आयोग गठन गरेको छ। महाधिवेशनपछि पार्टी कार्यालय वनस्थलीमा बसेको रासोपाको पहिलो केन्द्रीय समिति बैठकले महाधिवेशनबाट अनुमोदन भएको विधान अनुसार पार्टीका 3वटा आयोगहरू गठन गरिएको रासोपा महामन्त्री विपिन आचार्यले जानकारी दिए। उनले निर्वाचन आयोग र लेखा आयोगको पुरानो संरचना भङ्ग गरी यसअघि नै जिम्मेवारीमा रहेकाहरूलाई पुनः जिम्मेवारी दिएको बताएका छन्। त्यस्तै अनुसन्धान आयोगको प्रमुखमा उच्च अदालत कास्कीका पूर्व न्यायाधीश समेत रहेका लेखनाथ पौडेललाई मनोनित गरिएको महामन्त्री आचार्यले जानकारी दिए। बैठकमा अन्य पदाधिकारीहरूको मनोनयनको विषयमा कुनै छलफल नभएको उनले बताएका छन्। बाँकी पदाधिकारीको मनोनयन पार्टी सभापतिको विशेषाधिकार भएकाले सभापतिको निर्देशन र तयारी अनुसार आगामी बैठकहरूबाट अघि बढ्ने उनको भनाइ रहेको छ। साथै बैठकले पहिलो महाधिवेशनलाई सफल पार्न सहयोग गर्ने तत्कालीन पदाधिकारी, प्रतिनिधि सदस्य, सुरक्षाकर्मी लगायत सबैलाई धन्यवाद प्रस्ताव पारित गरेको महामन्त्री आचार्यले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन, राष्ट्रिय मानव अधिकार आयोगले बालबालिकालाई पार्टी सदस्यता वितरण भए नभएको सम्बन्धमा यथाशीघ्र विवरण विस्तृत जानकारी उपलब्ध गराउन भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई पत्रचार गरेको छ। रासोपाले 18 वर्षभन्दा कम उमेरका बालबालिकालाई दलको सदस्यता वितरण गरेको भनी जानकारी प्राप्त भएपछि आयोगले यसबारे विस्तृत जानकारी उपलब्ध गराउन भनेको हो। बालबालिकालाई पार्टी सदस्यको रूपमा सङ्गठित गरेको भनी प्रकाशित समाचारप्रति गम्भीर ध्यानाकर्षण भएको उल्लेख गर्दै आयोगका सहायक प्रवक्ता श्यामबाबु काफ्लेले बुधबार जारी गरेको प्रेस विज्ञप्तिमा भनिएको छ। पार्टी महाधिवेशनमा प्रस्तुत गरिएको भनिएको प्रतिवेदनमा 18 वर्ष मुनिका बालबालिकालाई सो पार्टीबाट सदस्यता वितरण गरिएको भए त्यस्तो कार्य प्रचलित कानुन अनुसार र नेपालको अन्तर्राष्ट्रिय प्रतिबद्धता विपरीत हुने हुँदा उनीहरूलाई पार्टी सदस्यता वितरण भए नभएको सम्बन्धमा यथाशीघ्र विस्तृत जानकारी उपलब्ध गराउन राष्ट्रिय मानव अधिकार आयोग ऐन 2068 को दफा 21(1) अनुसार अनुरोध गरिएको छ। त्यस्तै दर्शकबिन, टेरामक्स प्रविधि खरिदमा पूर्व मन्त्री मोहनबहादुर बस्नेतसहित 19 जना विरुद्ध भ्रष्टाचार मुद्दामा आज विशेष अदालतमा सुनाइ हुने भएको छ। सुनाइका लागि न्यायाधीशहरू हेमन्त रावल, दिल्ली रत्न श्रेष्ठ, उमेश कोइरालाको इजलासमा पेशी चढेको छ। यसअघि असार 9 गते सुनाइ नसकिएपछि सो मुद्दा हेर्दा हेर्दैमा राखिएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व मन्त्री बस्नेतसहित 19 जनामाथि 6 अरब 21 करोड रुपियाँ बिगो माग दावी गर्दै मुद्दा दायर गरेको हो।
खुनचेक बहसका लागि विशेष अदालतले 15 लाख धरोटीमा छाड्न आदेश दिएपछि बस्नेत थुनामुक्त भएका थिए। परामर्शदाता विदेशी कम्पनी र नेपाली स्थित एजेन्टलाई पनि प्रतिवादी बनाएर मुद्दा दर्ता गरिएको हो। पूर्व सञ्चार तथा सूचना प्रविधि मन्त्री बस्नेतले क्षेत्र अधिकार बाहिर गएर एकल निर्णयमा टेरामक्स खरिद प्रक्रिया अघि बढाइएको आयोगको ठहर रहेको छ। पूर्व मन्त्री बस्नेतले मन्त्री परिषदले मात्र प्रयोग गर्न पाउने अधिकारको अपव्याख्या गरी इन्टरनेसनल कल मोनिटरिङ र भिओआइपीका लागि उपयुक्त उपकरण र प्रणाली सञ्चालन गर्न निर्देशन पनि दिएको अख्तियारको आरोपपत्रमा उल्लेख गरिएको छ। सरकारले प्राधिकरणलाई निर्देशन दिने निहित अधिकारको उनले दुरुपयोग गरेको अख्तियारको जिकिर रहेको छ। पूर्व मन्त्री बस्नेतसहित दूरसञ्चार प्राधिकरणका तत्कालीन अध्यक्षद्वय दिगदम्ब झा र पुरुषोत्तम खनाललाई पनि मुद्दामा प्रतिवादी बनाइएको छ। त्यस्तै दर्शकबिन, 15 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको अभियोगमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा घोराई उपमहानगरपालिका 4 भखारे बस्ने 35 वर्षीय वामदेव विक रहेका छन्। उनलाई प्रहरीले नियन्त्रणमा लिएको हो। विकले ती बालिकालाई जबरजस्ती करणी गरेको भन्ने उजुरी परेपछि जिल्ला प्रहरी कार्यालय दाङबाट प्रहरी टोली खटिएको थियो। सोही उजुरीका आधारमा प्रहरीले उनलाई पक्राउ गरेको हो। त्यस्तै दर्शकबिन, मूल्य घटाउने अनुमानमा पेट्रोल पम्पहरूले तेल नउठाउँदा पेट्रोलियम पदार्थको अभाव देखिएको छ। काठमाडौँ लगायत देशका धेरै पेट्रोल पम्पले पेट्रोल छैन भन्ने बोर्ड टाँसेर पम्प बन्द गरेका हुन्। मङ्गलबार नेपाल आयल निगमले पेट्रोलमा 20 रुपियाँ तथा डिजेल तथा मट्टीतेलमा प्रति लिटर 30 रुपियाँको दरले मूल्य घटाएको थियो। सञ्चालित मूल्य प्रणाली अनुसार प्रत्येक अङ्ग्रेजी महिनाको 15 तारिक र अन्तिम दिन मूल्य समायोजन गर्ने व्यवस्था अनुसार निगमले मङ्गलबार पनि मूल्य समायोजन गरेको थियो। बजारमा पेट्रोलियम पदार्थको अभाव देखिएपछि नेपाल आयल निगमले काठमाडौँ उपत्यकामा 3वटा टोली परिचालन गरेर अनुगमन गरिरहेको छ। बाँकी अपडेट अर्को भिडियोमा।